आज पनि दिनभरि पानी आउने रहेछ। 2 दिन लगातार भयो पानी परेको। आज त शीतल छ।
हजुर।
पानी मजाले छिटाउँदैछ हो।
आज त शीतल।
आज अबिगेललाई मजै छ।
मजा आउँछ नि पानी। पड्किने दाउरा पो रहेछ यो पनि।
साह्रो पड्किन्छ यो दाउरा त है।
यो पनि लगाइराख्नु।
थाहा छैन त्यो पड्किने दाउरा त।
यो पनि के को दाउरा को नि, यो साह्रो पलक्क पड्किन्छ।
लप्चीको हो।
यो यतिकै। मजाले बल्यो आगो। साह्रो पड्किन्छ र।
अलिक टाढोमा बस है, त्यो दाउरा पुरा उछिटिँदैछ।
लुगा डढ्ने
लुगा फेरि तिम्रो पातला खालको छ, त्यो डढ्ने खालको। त्यो त धोएर पनि उसिनेको नि त, होइन?
अँ। धोएर उसिनेको। अन्त धोएर उसिनेको।
मजाले उसिनेको रहेछ। डल्लै पकाइदियो, उब्रियो भने राख, बरु बेलुका खाउँ।
मसिनो काट्यो भने मिठो हुन्छ। जति पातला उति मिठो।
यसको त मसला के सुक्खा खोर्सानी र
सुक्खा खोर्सानी, मेथी।
मेथी।
अन्त लसुन कुच्याएर लाउनुपर्छ, टमाटर त्यति। मजाले
पर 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 भुटेर चाहिँ।
एकैछिनमा पाक्छ यो। पाकेको त हो, मसलामा पकाउनु। यो मासुसँग कम्ता मिठो हुँदैन।
ब्रोइलरसँग, सुँगुरको मासुसँग।
दुई सिटी त भयो है।
हजुर।
कति सिटी लाउने?
अब दुई सिटी लगाउँ।
यो कुकरमा तर फटाफट सिटी लाग्छ, पाकेको हुँदैन है।
हजुर।
यो अर्को कुकर जस्तो छैन।
बिग्रिरहेको छ नि।
त्यो बनाउनु लानुपर्छ बजार कोही बेला।
बिग्रिरहेको छ त्यसको।
गोर्खाको प्याज यस्तै हुन्छ, ल्याप ल्याप भिजेको।
आधी तातो भात बसाइहाल्नु पऱ्यो।
मकै भात। मकैको चेक्ला अरे।
मकैको चेक्ला त भन्छ यसलाई।
चेक्ला त गाईलाई दिने होइन र अन्त?
मान्छेले पनि खान्छ नि, गाईलाई दिने ठुलो, मान्छेले खाने सानो खालके। दाउरा पनि जिङ्ग्रिङ्गै परेको। दाल बनाउँदिनँ, पापडको झोल बनाउँछु।
पापडको झोल, तावा फ्राई, आलुको अचार। वाह, कति मिठो खाना।
मकै भात।
अनि मकै भात। बवालै भयो आज हाम्रो भान्सामा। आमा त चलाइबस्नु हुँदैन मकै भात त।
हजुर। आमा डढ्छ। अब मसला पिस्नु पऱ्यो। मसला पिसेर भतरा भात बनाउँछु।
अलिक यतै बस न हौ, त्यो दाउरा साह्रो छुट्यो हौ।
लुगा अरू त केही होइन कि, लुगा डढ्छ भनेर डढ्छ।
त्यही कारण त यता बस भनेको।
भात बनाएको कि बफेको भात?
भात बफेको। यसलाई मकैको भातलाई पुरा बफाउँदै पकाउनुपर्छ कि। एउटा चाहिँ यसलाई यता सारेर चाहिँ यता तापा सर्नुपर्छ बनाएको सब्जी। पहिला अचारको लागि तेल भुट्नु पऱ्यो, अन्त मात्रै सब्जी बसाइदिनु।
भएछ अनु?
भएछ।
मजाले हाल है। बिस्तारै गर है, तातो तातो।
यस्तो लगायो भने चाहिँ
भात बफाउने अबिगेलको ट्रिक।
दामी हुन्छ नि डेक्चीमा भात पकाउँदा।
उब्रियो भने बेलुका खानु सक्छ।
त्यही त।
काकाले चाहिँ जोत मन पराउनुहुन्छ हाम्रो काकाले है।
हजुर।
तामा चाहिँ।
बाबाले त पुरा मन पराउनु, म पनि मनपर्छ।
मलाई पनि मनपर्छ, मेरो त हात खुट्टा दुखेर त के गर्छ।
आज त कम्ती खान्छु भनेको होइन।
त्यही त, आज चाहिँ अलिकति खाइदिनु पऱ्यो तामा।
सानो कटाइ। है, हात कट्छ है। कस्तो टमाटर भयो नि हौ।
कस्तो चिप्लेको।
ठिकै छ।
अँ, ठिकै छ। योभन्दा अलिक बेसी पाकेको भए त।
दाल पो हुन्थ्यो है।
हजुर। यसलाई चाहिँ यता सार्छु हो, अन्त अर्को बनाउँछु पापड झोल।
माथि छ हौ, माथि।
यता पो सार्नु भएछ तल।
सेन्टै दामी हुन्छ है।
हजुर।
दुङदुङ साग। मासुसँग दामी हुन्छ। पकौडाहरू पनि दामी बनिन्छ यसको।
पकौडा चाहिँ साह्रै दामी हुन्छ। मसलासँगै पकाउनुपर्छ हौ, पाक्ने बेलामा क्या। धनियाँ जस्तो छर्यो भने पाक्दैन। सुँगुरको मासुमा दामी हुन्छ नि।
दामी हुन्छ।
टिम्टाले हुन्छ है।
टिम्टा?
हजुर, टिम्टाले। एउटाको च्याट्ट बनाउनुपर्छ।
फ्राई नगरिहाल्ने?
हजुर, फ्राई नगरिहाल्छु। एउटाको च्याट्ट गरेर लाउनुपर्छ।
दुङदुङ कति हाल्नु?
अहिले एकछिन लगाएर यो टमाटर
रातो पनि लगाइदिने।
रातो टमाटर। दुङदुङ पनि लगाइदिनु पर्छ, टमाटर यो पोलेको गरेको छ कि।
दामी रहेछ। अझै भुटिरहन्छ कम्ती आगोमा है।
हजुर।
आफू।
कति लाग्छ?
अलिक लाउनुपर्छ। यति भए हुन्छ। मजाले उम्लेर फापर लाउनुपर्छ। फापर लगाइदिउँ। उम्लेछ। फापर लगाइदिउँ। दुईटा लाउँछु ल डल्लै।
ल। तोरी पनि पिस्छौ?
तोरी होइन।
ए, तिल पो त है।
हजुर। तिल, लसुन, यो मिहिन भएर पिस्छ।
ल, अब यो पापडको झोल पनि निकाल्ने बेला भयो त।
हजुर, अब निकालिदिन्छु। पिस्नुपर्छ। पानी सब बाहिर छ।
आम्मामा। मुखमै पानी पानी भयो आलुको अचार देखेर त।
अझै धनियाँ र।
धनियाँ चाहिँ सम्झना गर्दै खानुपर्छ ल।
हुन्छ।
छैन धनियाँ, अब के गर्नु? सबै त ढुकुरको हुल आएर खाइदियो त, धनियाँ छरेको नि त। दामी। मकै भात, पापडको सब्जी, पापडको झोल, आलु अचार चाहिँ आज चाहिँ दमदार भएको छ हेर्दै।
त्यस्तो त नगर्नुहोस् न हौ।
के हुन्छ नि त, यसको टेस्टहरू कस्तो छ यसो पत्ता लगाउनु पऱ्यो नि। डिस्कभर त गर्नुपर्छ, डिस्कभर त।
पानी पर्नु थालिगयो फेरि, एकछिन रोकेको थियो। लुगा धुन जानु पऱ्यो भनेको।
म पनि आज चाहिँ अलिकति खाइदिनु पऱ्यो तातो ल।
हुन्छ, खानुहोस् न।
दामी छ, दामी। बेस्ट हो नि त, बेस्ट। बेस्ट हो नि त।
के पस्किँदै हो?
पस्छ, पस्छ।
पिरो। हा हा भन्थ्यो पिरो पहिल्यै।
नखाइकन।
नखाइकन हा हा। ल, सुरु गरौँ है।
हजुर।
ल, सुरु गरौँ। पानी पनि छिटायो। दिउँसो एकछिन रहेको थियो। वाउ, पापडको झोल त। 1 बजी चाहिँ पानी आउँछ हाम्रो। 1 बज्न 5 छ हो। ल होला, आज धेरै दिनमा ताँबा खाएको प्रभु। ल, सुरु गरौँ है। हवस् त साथीहरू, लिएँ है।
दामी भयो।
माइन्ड ब्लोइङ भएको छ आलुको अचार त।
हजुर।
पापडको झोल पनि सुपर, ताँबा पनि सुपर भएको छ।
ताँबा दामी भएछ।
मिठो छ आलुको अचार। साह्रै मिठो लाग्यो। आलुको अचार चाहिँ जुलुम भएको छ।
पापडको झोल मिठो। यो पापड मिठो रहेछ तर। नभए त पिरो, अर्को मसला भने त पिरो हुन्छ नि।
दुईवटा डल्ले लगाएको है?
हजुर। ठिक्कै भएछ है। आलु बेसी थियो नि त।
ताँबामा पनि सुकाएको छ नि तिम्रो है?
हजुर।
ताँबामा त पिरो भयो। दुङदुङले गर्दा यो पापडको झोल सानो रसिलो भयो नि त हो।
हजुर।
टिक्क राम्रो भयो। दामी टेस्टी।
मिठो भयो। आलु पनि ठिक्कै पाकेछ नि त है।
ज्यादा पायो राम्रो हुन्थ्यो नि होइन?
राम्रो हुन्थेन नि, चाना बस्थेन नि।
वाह, दामी भयो। Super lunch. Delicious. Number 1 recipe भयो बुढी ल।
हुन्छ।
एकदमै मिठो, टेस्टी, मिठो भयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो मेरो बुढीलाई।
Thank you.